बेला हामी माझ हुनुहुन्छ गण्डकी प्रदेश, ए सरी, हामी माझ हुनुहुन्छ कोशी प्रदेशका कोच। तपाईँहरू धेरैजनाले उहाँलाई चिन्नु पनि हुन्छ र उहाँहरूले आज एपिएफसँग यति रोमाञ्चक गेम खेल्नु भएको छ। उहाँहरूलाई दुई सेट त जित्न सफल हुनुभएको थियो, तर अन्तिममा कसरी हार्न सफल हुनुभयो हामीलाई थाहा भएन। हामी थोरै कुरा गर्नेछौँ सरसँग। सर, स्वागत छ यहाँलाई।
स्वागत छ, धन्यवाद।
कस्तो भयो सर आजको गेम, कस्तो भयो? अब कुरा गरौँ न गेमको। अब हामीले बाहिरदेखि हेर्दा त एकदम रोमाञ्चक भएको थियो, के भयो भित्र?
यो अब खासै भन्यो भने गेममा कहिलेकाहीँ तालमेलमा खेल्दै जाँदा तालमेल कमी हुन्छ। अब सम्भवतः अब आजको दिन चाहिँ अलिकति गर्मी पनि ज्यादै भएको अवस्था थियो, खेलाडीहरू अलिकति हताश हुने जस्तो देखिएको थियो। अब समग्रमा भन्दा यो पल्टमा चाहिँ एपिएफको लागि चाहिँ हाम्रो टेकराज अगस्ती अलिकति हामीलाई बाधक बन्न पुग्यो। उहाँहरूको एकदम सुपर पर्फर्मेन्सले गर्दा हामी अलिकति पछाडि परेको अवस्था हुन्छ।
जित त तपाईँहरूको अब निश्चित देखिएको थियो नि, के कारणले हार्नुभयो? दुई सेट यहाँहरूले हानिसक्नु भएको थियो, फेरि के कारणले तपाईँहरूले अलि हार्न पुग्नुभयो, के थियो?
यो कहिलेकाहीँ कस्तो हुन्छ भने जब एउटा खेलाडीले आफ्नो पोजिसनको लागि जब नखेल्नुपर्ने अवस्था आउँछ तब सेटल गरेर हल्का तरिका सजिलो तरिकाले खेलौँ भन्ने एउटा जब सोच हुन्छ त्यसको प्रतिफल आज अलिकति देखा परेको हुन्छ।
अब अन्तिम सेटमा अब तपाईँहरूको त अब यो 11-12 11-12 5-6 5 सँगसँगै गयो नि, अनि त्यो एपिएफ चाहिँ अगाडि बढ्नुको कारण के थियो? त्यो चाहिँ अलि अगाडि बढ्यो, अन्तिमतिर चाहिँ त्यसले राम्रै फड्को मार्यो।
हजुर, यो उहाँहरूले आफूलाई अब बन्डिङ अलिकति राम्रै प्रस्तुत गर्नुभयो, हामीले पनि नराम्रो खेलेको होइन। यो डिसाइडिङ भनेको यसले नै जित्यो भनेर होइन, एउटा समग्र टुर्नामेन्टमा यसले एउटाले जित्नै पर्ने भएको कारणले डिसाइडिङ भनेको अलमोस्ट दुइटाले राम्रै खेलेको अवस्था हुन्छ। र आज अन्तिम फिनिसिङ हाम्रो लिबरोबाट केही एक दुईवटा भुलचुक हुन पुग्यो, त्यसमा त्यसैको नतिजास्वरूप हामी पराजित भएको अवस्था छ।
अब यो नवौँ एनबिएमा अब कोशी प्रदेशले अब कति कस्तो प्रदर्शन गरेको जस्तो तपाईँलाई लागिरहेको छ? कस्तो तपाईँको चित्त बुझ्दो प्रदर्शन गरेको छ या छैन, के छ?
समग्रमा आज मभन्दा एक प्रकार खुसी नै हुनुपर्ने अवस्था छ। खेलमा हार जित भनेको आफ्नो हो। योपालि हामीले भनेको हाम्रो प्रदेशको आफ्नो घरेलु खेलाडीलाई लिएर यो अवस्थासम्म आइपुग्नु भनेको एकदम राम्रो प्रदर्शनमा म चाहिँ मान्छु। यो समग्र एउटा कोच र एउटा प्रदेशको हेडको हैसियतले हामीले जति आशा अनुरूप गरेका थियौँ त्यसैको अनुसारमा हामी आफ्नो प्रदर्शन देखाइरहेको अवस्था छ। र हामीलाई वास्तवमा हौसिएर योभन्दा अलिक अझै राम्रो गर्नु सक्ने अवस्था पनि थियो, गर्नु सक्ने अवसरहरू पनि छ। त्यसलाई हामी सुधार गरेर आगामी दिनलाई यसैलाई नै यही खेलबाट हामी एउटा अनुभव लिई त्यसलाई अझै हामी सुदृढीकरण गर्छौँ। समग्रमा हामी यो अहिले खेलेकोमा एभरेजमा हामी यसमा सन्तुष्टि नै छौँ भन्ने अवस्था छ।
कोशी प्रदेशमा अब तपाईँहरूको टिम अहिले एकदमै अगाडि देखिन्छ, अब एकदमै फड्को मारेको जस्तो देखिन्छ, पहिलाभन्दा धेरै सुधार पनि भएको छ। के छ अब यहाँहरूको अब कोशी प्रदेशको भलिबल टिमले अब फड्को मारेकै हो सर?
यो फड्को मार्दै मार्दै हामीलाई पनि बिचमा अलिकति निराशा जस्तो अहिले यो अस्ति यो गेम सुरुभन्दा अगाडि हामीलाई अलिकति निराशा छाएको छ। अब हाम्रो अब सबैलाई थाहै भएको अवस्था छ, टिपटपमा एउटा हाम्रो लिबिरो चाहिँ टिपटपबाट खेल्दैन र अचानक समीप श्रेष्ठ छ हाम्रो एउटा भरपर्दो ब्लकर अलराउन्डर चाहिँ अलिकति विदेशी 8 गते विदेशीको अवस्था हुँदा हामीलाई सानो झट्का त परेछ, त्यसलाई रिफिल गर्नलाई अझै 2-4 महिना लाग्नुपर्ने अवस्था छ। र हाम्रो त्यो यो स्तरमा भन्दा योभन्दा माथि अझै पुर्याउन सक्ने थुप्रै एउटा सम्भावनाहरू छन्। कतिवटा अब योपालि अलिक 4 नम्बर खेलाडी पनि अलिकति हाम्रो रोमन बस्नेतको पनि खुट्टा इन्जुरीको कारणले पुरा पर्फर्मेन्स दिन नसक्ने अवस्था छ। समग्रमा हामी योभन्दा अलिकति माथिको अवस्था र अवसरमा जाने सोचमा र गर्न सक्ने ठाउँहरू छ।
अब लिबिरो अब तपाईँहरूको टिममा भइदिएको भए आजको अब गेम के कस्तो हुन्थ्यो होला, तपाईँ थोरै भनिदिनुहोस् त।
यो अवस्था भनेको हाम्रो दुइटै खेलाडी भइदिएको अवस्था भए हामी निश्चय नै केही न केही एक दुईवटा टिमलाई चाहिँ हामी सकमा पुर्याउन सक्ने हाम्रो एउटा सोच थियो, डिजाइन थियो। अचानक त्यति मात्रै हो, तर उसको हाम्रो लिबरोको पनि प्रगति छ, यसमा हामीले पनि खुसी मान्नुपर्ने अवस्था छ एउटा क्लबबाट जानु। तर सोचाइ मान्छेको आफ्नो सोचाइ हुन्छ, क्लब प्रदेशभन्दा क्लब चाहिँ अवश्य ठुलो चाहिँ होइन, किनभने प्रदेश भनेको एउटा होइन सरकार हो, क्लब भनेको एउटा सानो युनिट हो। तर पनि हामी अहिले पनि टिपटपको प्रगतिले गर्दाखेरि यसलाई राम्रै सोच्नुपर्ने अवस्था छ।
अब लिबिरोहरू नहुँदा, अर्को खेलाडी नहुँदा अब टिम त अलिक कमजोर भएको होला नि, अलिक चुनौती चाहिँ भयो होला नि उहाँहरू अब खम्बा नै नहुँदा गण्डकी प्रदेशको भलिबलको, ओ सरी कोशी प्रदेशको भलिबलको।
यो अलिकति छ, यो फेरि नहुँदा पनि हामीलाई खासै त्यस्तो हुने र आउने जानलाई सेटअप गर्ने मौकै नभएको अवस्था हो। अब लिब्रोले अचानक 3 गते छोडेको अवस्था छ र अब समीपले 8 गते चाहिँ अब जानकारी नै सहित नै गर्दाखेरि हामीलाई यही झट्का परेको होइन भने यसलाई अगाडि 10-15 दिन मात्र भयो, हाम्रो तयारी र रणनीति अर्को रहने थियो।
जस्तै खेलाडी किन रोक्न सकिएन दाइ होइन? अब तपाईँ त कोशी प्रदेश भलिबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? अब खेलाडी चाहिँ रोक्नका लागि चाहिँ त के गर्नु पर्थ्यो अथवा चाहिँ कसले सहयोग गरिदियो खेलाडी रोकिन्थे होइन? हुन त खेलाडीको पनि इच्छा आकाङ्क्षाहरू हुन्छन् होइन? रोक्न चाहिँ किन सकिएन?
यो रोक्न सकिएन यसलाई तपाईँले मलाई यो एउटा चित्त बुझ्दो अहिलेसम्मको पत्रकारहरूले तपाईँहरूले एउटा चित्त बुझ्दो प्रश्न गर्नुभयो। खेलाडी रोक्नुसँगै भन्दा पनि आजभोलिका हाम्रा युवाहरू पैसा कमाउन चाँडै हतारिन्छन्, एउटा त्यसको प्रतिफल अनुसार अहिले यो धरातलमा देखा परेको र विदेश जानु भन्ने बित्तिकै हाम्रो खेलाडीहरूले के सम्झन्छ, सबै त्यहाँ सर्वस्व छ भन्ने कुरा।
सबै हुन्छ,
तर यहाँ कस्तो छ भने हामीले नराखेको होइन, म अहिले दर्शक माझ भन्छु, हामीले खेलाडीको स्कोपको लागि नै म एउटा कुरा यहाँ अलिकति खोल्न चाहन्छु। मैले यो आउँदाखेरि विदेशी मुलुकमा म यो 17 गते जाँदैछु। म त्यसैको लागि खेलाडीको लागि एउटा रिटायर भएको खेलाडीहरूलाई केही काम पाउने एउटा काम दिन सकिन्छ, मिलाउन सकिन्छ भनेर म 17 गते इस्टर्न युरोप लाग्दैछु होइन। र यस्तो किसिमको हाम्रो प्रतिबद्धता र हामीले सबैलाई भनिसकेको अवस्था हुँदा हुँदा पनि हाम्रा खेलाडी भाइहरू अलिक हतारिएको अवस्था छ। 20, 21, 20 वर्ष भनेको खासै कमाउने उमेर होइन, आत्तिहाल्नुपर्ने अवस्था होइन।
आत्तिहाल्नुपर्ने अवस्था होइन,
र हामीले यहाँसम्म पनि प्रतिबद्धता गरेका छौँ कि कुनै पनि भविष्यमा कोशी प्रदेशले कुनै पनि सिपमूलक तालिम पनि हामी दिने भन्दा भन्दा उहाँहरू अलिक त्यसमा पनि आत्तिनुहुन्छ। सिपमूलक तालिममा गरेर बाहिर जाँदा अझै एउटा राम्रो 1.5 वर्ष 2 वर्षको तालिममा हामीले गर्दा पनि उहाँहरू झनै आत्तिनु, अचानक उहाँहरू हिँडिदिनुहुन्छ। यो रोक्ने भन्दा पनि कस्तो छ भने यहाँ सोचलाई अलिकति यहाँ मैले चाहिँ के देख्दैछु भने सरकार पक्षबाट काउन्सिलिङ एउटा प्लेयरलाई, यङ प्लेयरलाई काउन्सिलिङ, मोटिभेसनल काउन्सिलिङको अति आवश्यक देखिन्छ।
एउटा मोटिभेसन होइन।
यहाँ के देखिन्छ भने 19 वर्ष लाग्ने बित्तिकै विदेश जानुपर्छ भन्ने सोच यो अलिकति। अनि अर्को कुरो बजारमा यो सबै नरिसाओस्, जति पनि प्लेयरहरू बाहिर गएको छ यसले के गरेको छ भन्दा जति पनि खेलाडीहरू बाहिर गइरहेको छ उनीहरूले भलिबल खेलेर देश केही बन्दैन भन्दा उनीहरूको आधार के हो? जति पनि खेलाडी स्पोर्ट्स खेलाडी उनीहरू खेलेर नै उनीहरू चाहिँ विदेश जाने अनि आएर अन्तर्वार्ता दिँदा नेपालमा भलिबल खेलेर अथवा स्पोर्ट्स खेलेर काम छैन भन्ने यो किसिमको प्रवृत्ति उनीहरूले पनि यो अन्तर्वार्तामा आइन्दा म सबैलाई विनम्र अनुरोध गर्छु, यो उहाँहरूले अलिक सोचेर बोलिदिनु होला।
भलिबलबाट एउटा चिनिएको होइन, भलिबलबाट एउटा क्षेत्र, भलिबल क्षेत्र जगतबाट एउटा चाहिँ त्यहाँसम्म पुगेको होइन, तर त्यही भलिबललाई पछि केही छैन भनेर चाहिँ होइन
पुगेको बल्ल बल्ल केही छैन भनेर उहाँहरूले त्यसको असर चाहिँ प्रत्यक्ष अहिले नयाँ जेनेरेसनको खेलाडीहरूलाई परिरहेको यो चाहिँ हामीले अहिले तालिममा उहाँहरू हिरो हुनु होला, दुई चारवटा इन्टरभ्यू लिएर गर्नु होला, तर यसलाई के भन्छ समग्रमा यसलाई सही तरिकाले प्रस्तुत गर्नु, भलिबल साथसाथै केही गर्नुपर्छ भन्ने किसिमको अन्तर्वार्ता दिँदा राम्रो होइन।
आउने हो,
जो पनि आउँछ अब बाहिर गएर किन लाग्यो भन्दा मैले भन्छ आजखेर एउटा विदेश खेलाडी लाग्यो, सिनियर खेलाडी विदेश लाग्यो, नेपालमा केही छैन। हो मान्छौँ हामी केही छैन, गर्नु छैन, जो राष्ट्रिय स्तरसम्म पुगेर उहाँहरू छ हो उनीहरूको अधिकार छ। तर अहिले जो आउँदाखेरि एउटा हुन्छ 2-4 वर्ष टुर्नामेन्ट खेल्छ अनि भलिबल खेलेर जिन्दगी छैन, भलिबल नखेल भन्ने जस्तो सन्देश दिने, उनीहरू आफै खेल्ने होइन, त्यही भलिबलले नै त्यही ठाउँ पुऱ्याउने होइन, खेलकुद खेलेर त्यो ठाउँ विदेश पुग्ने, यो किसिमको मैले चाहिँ एउटा नराम्रो होइन, मलाई हेल्थी कन्भर्सेसन एउटा राख्नु खोजेँ कुनै कुरामा गर्दा पलायनको सम्बन्धमा म चाहिँ भन्छु त्यो होइन, यसलाई अब व्यवस्थित गर्नुपर्ने हुन्छ। व्यवस्थित गर्नुपर्दा कस्तो भने म अहिले सबै प्रत्येक खेलाडीहरूसँग गर्दैछु। मैले खेलाडीलाई अहिले कुनै खेलाडीलाई सोद्धा पनि हुन्छ साह्रै अवस्था छ त जान्छस् विदेश भन्दा अहिले म जान्न, किनभने अहिले नेपालमा पनि पहिलाको सहज छैन। हाम्रो प्रदेशका सबै खेलाडीहरू महिनाको 1.5 देखि 2 लाख रुपियाँ कमाउँछ भलिबलबाट होइन।
भलिबल व्यावसायिक भइसक्यो,
त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। जब तपाईँ कुनै मुलुकमा जानु भने कुनै कुनै मुलुक त 30-40 हजार 50 हजार मात्रै कमाउनुहुन्छ। त्यो भनेको त सोचाइ र एउटा दिमागमा अलिकति कलिलो दिमागमा अलिकति बोझ तरिकाले गर्दा यहाँ कस्तो हुन्छ सबै विदेशै जानुपर्छ भन्ने सोच भएको कारणले अलिक छिटो हतारेको मात्रै हो। अलिक टाइम लिएर अवस्था 22, 24, 25 वर्षसम्ममा होइन विदेशको एउटा सोच बनाउँदा यसमा खासै फरक नपर्ला। तर हाम्रो युवा सोचले गर्दा हाम्रो अहिले नेपालको जुनै पनि स्पोर्ट्स भलिबल मात्रै होइन खच्किँदो अवस्था छ। र हामीले प्रत्येक अब तपाईँहरू भन्नुहुन्छ कोशी प्रदेशले अहिले सिटिभिटीसँग एउटा सहकार्य गरेर खेलाडीलाई गर्छु भन्दा खेलाडी गर्दिनँ भन्छ होइन। अब हामीले हेर्ने डेभलपमेन्ट अब कुनै कुनै किसिमको अब कोचको लागि जागिर खा भनेर दिँदा पनि हामी खान्न भन्छौँ, किनभने उनीहरूलाई एउटा 35-40 हजारको जागिर त खान्न भन्ने मान्छेले अचानक विदेशको सोच भने हामीले त राख्ने आफ्नो प्रस्तावहरू सबै राखिसकेका छौँ। हामीले यो पनि भनेको छौँ 2-4 वर्ष तिमीहरू राम्रो खेल, तिमीहरूलाई अब धेरै ठुलो ठाउँमा पठाउन नसकौँला, तर कम्ती भने एउटा आय स्रोत आउनु तिमीहरूको परिवार चल्नेसम्म चाहिँ व्यवस्था चाहिँ हामी गर्छौँ भनेर भनिसकेको अवस्थाहरू पनि छ, प्रतिबद्धता सही छ।
एउटा बाटो चाहिँ देखाउँछ।
अब म अलिकति लामो भयो, तर पनि म सङ्कल्प जोड्न चाहन्छु।
होइन, ओके।
हामीले कतिवटा खेलाडीहरूलाई कन्ट्र्याक्टै गरौँ भन्दा पनि उहाँहरू नमान्ने अवस्था छ होइन। प्रदेशमा खेल्ने, तलबमा बस्ने, यहाँ हामीले विभाग सरह तलब दिनु भन्दा उहाँहरू मान्नुहुन्न, किनभने उहाँले प्रदेशमा बसे टर्म एन्ड कन्डिसनमा बसिसकेपछि लोकल गेम खेल्न पाउनुहुन्न होइन। त्यो अहिले समग्र खेलाडीलाई भन्दा पनि अहिले यो अवस्था चाहिँ कस्तो छ भने खास चाहिँ अहिले जस्तो जसरी जिम्मा लिएर बसेको प्रदेश जिल्ला सङ्घहरू उनीहरूलाई खास चाहिँ मार्कामा उनीहरू छ। यहाँ बुझाइ चाहिँ खेलाडीभन्दा जसले सङ्घलाई राम्रो अब नचलाइकन नबस्नेहरू चाहिँ ठिकै छ, त्यसमा केही कुनै आपत्ति हुँदैन। जसले चलायमान बनाउनु खोज्छ होइन, उनीहरूलाई चाहिँ एकदम गाह्रै छ। यहाँ चाहिँ खेलाडीले कस्तो हुन्छ भने एक प्रकार हेर्दाखेरि खेलाडीलाई शोषण गर्यो जस्तो देखिन्छ, तर अर्को उत्पट्टि हेर्दा खेलाडीले नैतिकता गुमाइसकेर यहाँ चाहिँ सङ्घ संस्थालाई अप्ठ्यारो परेको अवस्था छ अहिले होइन। अब यो अलिकति मैले यो प्रसङ्ग र विदेश प्रसङ्गमा जोडिहालेँ। म चाहिँ जहाँसम्म लाग्छ हाम्रो साना भाइहरू अलिक चाँडै हतारिएको अवस्था छ होइन, यो नहतारिँदा राम्रो। र नेपाल सरकारलाई एउटा नेपाल सरकार अथवा नेपाल खेलकुद परिषद एउटा मेरो हार्दिक अलिकति प्लेयरलाई यङ जेनेरेसनलाई अलिकति नैतिकता सहितको काउन्सिलिङ चाहिँ एउटा देखा परेको हुना यो ठाउँ ठाउँ क्षेत्र क्षेत्रमा होइन गरिदिन म एउटा अनुरोध पनि एउटा यही मिडियाबाट टक्राउँछु।
जस्तै तपाईँ त कोशी प्रदेश भलिबल सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, जस्तै खेलाडी छनौटको गर्नुपर्ने हुन्छ होइन, प्रदेशमा खेलाडी छनौट गर्दा निष्पक्ष हुन्छ कि हुँदैन?
हजुर हजुर,
तपाईँलाई आरोप कतिको लाग्छ भन्नुहोस् त?
म आएपछि यसमा अहिले खेलाडी निष्पक्ष नै छ। जबकि पहिला कुनै यहाँ चाहिँ सिन्डिकेट सिस्टम हुन्थ्यो होइन, त्यो सिन्डिकेट सिस्टमलाई तोड्ने पहिलो व्यक्ति मै नै हुँ होइन। अनि अर्को कुरो कस्तो छ भने हामी सम्भावना हामीले अलिक धेरै सोच्यौँ, हामीले पटक्कै पछि पनि गरेर राष्ट्र प्रतियोगितामा हामी जहिले पनि छनौट राख्छौँ, किनभने यो सबैको अधिकार हो। तर क्लब स्तरीयमा चाहिँ एउटा प्रदेशको राइट्स हुन्छ होइन, र आफ्नो प्रतिभावान खेलाडीहरूलाई चलायमान गर्नको लागि। तर यहाँ एउटा मैले भन्नै पर्ने पाटो हुन्छ, हामीले छनौट राख्दा पनि हामी पहिला कस्तो भने छनौट प्रतियोगिताबाट अगाडि बढ सबै हामी सबै प्रत्येक टुर्नामेन्ट गर्दैथ्यौँ। तर एउटा कस्तो हुँदो रहेछ भने जस्तो सोलुखुम्बुबाट तल विराटनगर आएर फेरि विराटनगरबाट सोलुखुम्बु फर्किने 5-7 हजार भाडा लाग्ने अवस्था हुन्छ। अनि त्योभन्दा हामी सम्बन्धित मान्छेलाई कतिवटा यो अब राष्ट्रिय गेम बाहेक अरू राष्ट्रिय गेममा त अनिवार्य नै हो, जिल्ला गेममा त अनिवार्य नै सेलेक्सन, राष्ट्रिय गेम बाहेक चाहिँ हामी उहाँलाई चाहिँ यो चाहिँ कस्तो भने बाहिरको संसार अब जुन भनौँ न यसलाई चाहिँ कोच कलिङ भन्छ। कोचलाई यो दुईवटा तरिकाले हुन्छ वास्तवमा, कि हेड कोच नियुक्त भइसकेपछि हेड कोचको काँधमा सम्पूर्ण जिम्मेवारी हुन्छ, आएर फायर जस्तो होइन, कि हेड कोचले जिम्मेवारी लिइसकेर खेलाएपछि गेमको अवस्था एकदम एउटा हार्ने एकदम बेइज्जती लज्जास्पद भयो भने चाहिँ कोचले राजीनामा दिनुपर्ने अवस्था हुन्छ एक। अनि अर्को चाहिँ यो छनौट प्रतिक्रिया हुन्छ जो हाम्रो सर्वप्रथम नेपालमा अहिले गरिरहेको छ। हाम्रो प्रदेशमा हामीले त्यस्तो हुन केही त्यस्तो उयो गर्नु दिएको छैनौँ, बरु हामीलाई चाहिँ खेलाडीहरूबाट धोका भएको छ, किन आउँछु भनेर नआउने होइन। यो चाहिँ खेलाडीहरू यहाँ नेसनल गेम हुँदा हुँदा हाम्रो भाले कप कुकुरे कप खेल्न जाने, यो चाहिँ बरु हामीबाट भएको छ।
अर्को ठाउँ गइदिने
तर हामीलाई चाहिँ जहाँसम्म छनौटमा मेरो एउटा दिमागले भ्याएर होइन, एउटा ईश्वरलाई साँची राखेर गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै त्यस्तो किसिमको निष्पक्षमै राखेको छैन।
निष्पक्ष नै छ होइन। जस्तै तपाईँ होइन एउटा प्रदेशको भलिबल सङ्घको अध्यक्ष हुँदै गर्दा होइन, त्यो एउटा भलिबलमा लाग्दै गर्दा दूर दराजसम्म तपाईँ पुग्नुहुन्छ कि खेलाडी लगेर होइन, यति खर्च हुन्छ कि त्यो हामीले सायद त्यो कुरा गरेर साध्य नै हुँदैन होइन। आते जाते सबै कुरा खाना बस्नको सबै कुरा खेलाडीलाई व्यवस्थापन गर्नु पऱ्यो, यति धेरै खर्च हुन्छ होइन। यति खर्च व्यवस्थापन गर्दै तपाईँलाई भलिबलमा त्यो एउटा चाहिँ होइन लिएर हिँडौँ, खर्च गर्दै हिँडौँ भन्ने त्यो जाँगर चाहिँ कसरी आउँछ, त्यो एउटा प्रेरणा चाहिँ कसरी आउँछ भन्नुहोस् त? तपाईँ पनि पूर्व खेलाडी हो।
हजुर हजुर, म पूर्व खेलाडी हो हजुर होइन। अब हाम्रो पालोमा अञ्चल स्तरीय हुन्थ्यो, जिल्ला स्तरीय हुन्थ्यो होइन, अञ्चलसम्म खेलाडी हौँ होइन। अब कतिवटा हाम्रो पालोमा त सेटमै खेल्न पाइँदैन थियो, सबै सातका सात आएर सबै नै कोशीको खेलाडीहरू सबै हाम्रो राष्ट्रिय टिमको खेलाडी हुन्थ्यो। हामी भनेको एक्स्ट्रा पढ्न बाहेक हाम्रो विकल्प थिएन होइन। अब तपाईँले एउटा प्रसङ्ग र प्रश्न गरिहाल्दाखेरि खेलाडीको र खर्च अब जुन अहिले गरिरहेको तपाईँहरूले देख्नुहुन्छ, वास्तवमै साँच्चै हो भने आफ्नो तरिका ताल तरिकाले सोचिन्छ। यो म कतिवटा कुरो अहिले मैले धेरै चाहिँ झिकेर जस्तो पहिला जस्तो नाइट लाइफ आउट लाइफ अथवा बेकामी खर्चहरू सबै मैले सम्पूर्ण कटौती गरेर यो एकपल्ट एउटा आफ्नो खेल जीवनमा हालेको हो। जस्तो म राति होइन हतपत त्यसरी हिँड्दिनँ। जुन एउटा यो हुने खर्चहरूलाई चाहिँ म पहिला जस्तो पार्टी पौवा आदि इत्यादिमा म सरिक हुँदिनँ होइन। यिनीहरूलाई मैले अलिकति पैसा सेभ गरेर म अहिले यो खेल जीवनतिर मात्रै लाग्थेँ। मेरो मुख्य कुरो चाहिँ मैले अस्ति पनि अन्तर्वार्तामा तपाईँहरूलाई भने होइन, मान्छेले पुनर्जन्ममा नसकेको एउटा यो जन्ममा गर भने जस्तो म विदेश 30-32 वर्ष बसेँ अनि भाग्यले गर्दा दुई पैसा कमाएँ होइन, अलिकति दुई पैसा अब भाग्यले नै गर्दा अलिकति आर्थिक अवस्थामा मैले त्यति सोच्नु पर्दैन। मेरो श्रीमतीले आफ्नै व्यवसायहरू गर्छ, नानीहरू हुर्किसकेको अवस्था छ होइन। त्यसले गर्दा मैले साह्रै सोच्नुपर्ने हुँदाखेरि मेरो खर्च भनेको यही हो होइन, भलिबलमा गर्नुपर्ने। मेरो अर्को भनेको कुनै खर्च छैन। जस्तो म कुनै त्यस्तो कुनै किसिमको जुवा तास रक्सी आदि इत्यादि यस्तो लत छैन। मेरो खर्च भनेको यही हो, मान्छेमा एउटा लत हुनैपर्छ। अनि मैले चाहिँ अलिकति ड्राइभर गर्दा भलिबलतिर नै बढी अलिकति रुचि गरेँ र अहिलेको अवस्था अलिकति मलाई हल्का छ खर्च, किनभने पहिला त मैले अब 50-60 लाख खर्चमा खर्च हुने अवस्था त अहिले त्यस्तो छैन। खेलाडीहरूलाई मैले आफ्नो सोच र एउटा योजना मुताबिक मैले खेलाडीहरूलाई चाहिँ जुन एउटा व्यवसायीकरण गर्छु भन्ने थियो त्यो लेभलमा आइसकेको हुँदा अहिले त खेलाडीले पनि बुझ्ने भएर पहिला जस्तो खर्च छैन। आजभोलि त बरु खेलाडीले नै आफै पैसा हालेर आउन सक्ने अवस्था छ। त्यो भएर मलाई पहिला जस्तो चाहिँ अलिक कतै छैन र सङ्घ संस्था होइन यताबाट पनि अलिकति सहयोग हुँदैछ। मैले जुन एउटा समाजमा हाम्रो कोशी प्रदेशप्रतिको टिमहरू तयार गर्दैछु एउटा स्पोन्सरहरूको, त्यसले पनि राम्रो तरिकाको छ। आजभोलि हामीलाई कसको जर्सी लगाइदिने होइन, यहाँ अब पहिला हामीलाई जर्सी दिए हुन्थ्यो अवस्था छ, आजभोलि हामीलाई कसको जर्सी लगाइदिने भन्ने अवस्थामा छौँ होइन। टिममा त्यो अवस्था ल्याउनुसम्म आइसकेको छ। त्यस कारणले अलिकति सहयोगी हातहरू पनि निकै बढेको अवस्था छ, जुन हाम्रो एउटा सोच र योजना र रणनीति अनुसार मेल खाइरहेको अवस्था छ। निश्चय नै यसै प्रकार नै एक वर्षभित्रमा हामी अलि निकै फड्का मारिसक्ने अवस्था छ। र भलिबलमा म एउटै मात्रै भन्छु, यहाँ कतिले यहाँ धेरै अन्तर्वार्ता दिँदा भन्छ खेम राईले गर्यो, खेम राईले, अवश्य नगरेको होइन, तर म चाहिँ हामीले गर्यो भन्ने रुचाउँछु, किनभने हामी सबैको प्रदेश र हामीले गरेको हो। मैले भनेन हामीले गरेको नै भन्न चाहन्छु।
मैले होइन हामीले गऱ्यौँ
यहाँ प्रत्येक म जस्तो सबैको यहाँ सहयोगी हातहरूको अहिले पनि जरुरी छ होइन, जरुरी रहन्छ र हामीले गरेको र भोलिको आगामी दिनमा नेपाल भलिबल सङ्घलाई पनि हामीले नै गर्नुपर्छ भन्ने एउटा मेरो यो रहन्छ।
अब धेरै टिमहरूले अब विदेशी खेलाडीहरू पनि ल्याए, तपाईँहरूको चाहिँ अब विदेशी खेलाडीतिर ध्यान नजानुको कारण के त, यो खुलाइदिनु अब दर्शकहरूलाई।
यो विकासक्रम र स्तर भनेको एकैचोटि फेदबाट टुप्पोमा पुग्दाखेरि यसले निकै ठुलो असर पर्ने हुन्छ एक। दोस्रो कुरो, अहिले हामी हाम्रो आन्तरिक विकासमै बढी फोकस गरिरहेको अवस्था छ। हामी निश्चय नै दर्शकहरूलाई भन्छौँ आगामी दिनहरूमा राष्ट्र प्रतियोगिता खेलिसकेपछि हाम्रो स्तरको एउटा सही एउटा ठाउँमा पुगिसकेपछि हामी पनि अवश्य ल्याउँछौँ होइन। विदेशी खेलाडी म जहाँसम्म छ आउँदो यो एनबिए कपमा हामी भाग लिए हाम्रोबाट पनि 3जना विदेशी खेलाडी सरिके हुने अवस्था छ। तर हाम्रो पहिलो प्राथमिकता, र मैले अस्ति अन्तर्वार्तामा भने, हाम्रो पहिलो प्राथमिकता भनेको आफ्नो प्रदेशको खेलाडी, दोस्रो म अझै पनि हाम्रो नेपालभरिको नवप्रतिभाहरूलाई म अझै पनि हेरिरहेको छु। यो गेममा पनि मैले हेरेको थिएँ, सम्भावना बोकेकोहरूलाई हामी कलिङ गरेर हाम्रो क्लबमा हामी तयार हुँदैछ, क्लबमा आबद्ध गर्ने एउटा सोचमा छौँ। र त्यसपछि अन्तिम अवस्थामा मात्रै नहुँदा, विकल्प र के नहुँदा मात्रै हामी विदेशीतर्फ एउटा सोच बनाएका छौँ। र यो विकास क्रममा एकैचोटि लिएर जितिहाल्दा पनि फेरि माथिबाट तल झर्नु पनि अलिकति अप्ठ्यारो, यसलाई बिस्तारै एउटा स्टेबल तरिकाले लाने सोच र रणनीति हुँदा अहिले विदेशी खेलाडी देखा नपरेको हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब भलिबलमा लाग्दै गर्दा होइन खेम राई धेरै नाम चर्चाको नाम हो क्या खेम राई भनेको होइन। कति जति खर्च गरे होला भनेर तपाईँले त्यस्तो अनुमान केही गर्न सक्नुहुन्छ?
यो त पहिल्यैदेखि सोच्ने भने त करोडौँ आइसक्यो होला होइन। यो अहिले देखा धरातलमा आएको म 2 वर्ष मात्रै सम्हालेको, तर म विगत यो बाहिरबाट गर्दा 8-10 वर्ष अगाडिदेखि नै स्पोन्सरसिप र पहिलादेखि नै गरिसकेको अवस्था हो, अनगिन्ती नै हो।
अनगिन्ती नै खर्च भयो होइन तपाईँको चाहिँ।
तर अब यसलाई यो चाहिँ भनेको फेरि मलाई कस्तो नै पाप लाग्छ, किनभने मैले भलिबललाई गरेँ भन्दा पनि, मैले गरेँ भन्दा पनि म होइन, मैले सहयोग गर्नु पाउँदा, भलिबललाई सहयोग गर्नु पाउँदा म खुसी छु भन्नु बढी बढी रुचाउँछु। मैले गरेँ भन्दा पनि म सहयोग गर्नु पाउँदा भन्दा म एकदम खुसी छु भन्नेतर्फ छ।
अब यति धेरै गर्नुहुन्छ होइन, भलिबललाई यति धेरै माया गर्नुहुन्छ, तपाईँको नसा नसामा भलिबल छ भनेर त मैले पहिलाको अन्तर्वार्ता पनि भनिसकेको छु होइन।
हजुर हजुर।
यति गर्दा गर्दै पनि कहिलेकाहीँ आरोप प्रत्यारोप होइन, आलोचना खेप्नुपर्छ कि होइन। त्यो हुँदै गर्दा चाहिँ कहिलेकाहीँ अब छोडौँ अब पुग्यो, यति धेरै गरिसके भन्ने त्यस्तो लाग्छ कि लाग्दैन? आलोचना चाहिँ कति धेरै खेप्नुपर्छ भन्नुहोस् त?
यो यस्तो हुँदो रहेछ, मान्छेको प्रवृत्ति र प्रकार आफ्नो तरिकाको हुन्छ, नलाग्ने होइन, हताश आउने होइन। मैले त झन् धेरै खोप्नुपर्ने अवस्था हुन्छ, किनभने म चाहिँ अलिकति उद्धारवादी नीति साथ विकास गरौँ भन्ने मान्छे परेँ, त्यसले गर्दा अलिक साह्रै पर्ने अवस्था हुन्छ। तर अब मान्छेले कसले चाहिँ कहिलेकाहीँ अब मलाई नचाहँदा नचाहँदा पनि कारवाही प्रतिक्रियाहरू अगाडि बढाउनु सङ्घको निर्णयअनुसार हुन्छ, किनभने म मात्रै होइन, त्यसले गर्दा मलाई कहिलेकाहीँ यसले अप्ठ्यारोमा पनि पारेको अवस्थाहरू हुन्छ। तर मैले एउटा मेरो आफ्नो अनुभव र यो हेर्दाखेरि यसलाई मैले यो प्रतिक्रिया हुनु एउटा साधारणै लिएको छु, त्यति साह्रो बैराग र उसले गएको छैन भन्ने अवस्था। मलाई पिर भनेको भोलि हाम्रो नेतृत्व छोडिसकेपछि सबललाई कसरी दिने भन्ने अहिलेदेखि नै सोच छ, छ।
लथालिङ्ग वातावरण हुन्छ कि होइन?
र मलाई चाहिँ त्यति साह्रो यस्तो खासै आएको छ, त्यस्तोहरू पर्छ। हामी कतिवटा थुप्रोचोटि पनि त्यस्तो सिर्जना खडा भएको छ। तर राम्रो प्रसङ्ग के छ भने हामी चाहिँ अलिकति न्युट्रल व्यक्तित्व भएको कारण र हामीलाई चाहिँ कुनै राजनीतिक पार्टीसँग आबद्ध नभएको कारणले हामीलाई यसलाई सहज तरिकाले नै यसलाई ट्याकल गर्न सकिरहेको अवस्था छ।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।